ल गाइजहरू, गेम सुरु भइसकेको रहेछ, म अलि ढिलो आएँ। ल अब हेरौँ, जिता लेखेको छ इजरा गाउँको चाहिँ व्हाइट कलरमा चाहिँ इजराको रहेछ भने हाम्रो चाहिँ यो अर्को व्हाइटकै चाहिँ व्हाइट भनेको यो बाहिर चाहिँ येल्लो लगाएको चाहिँ कहाँको हो हेरौँ। निकै रमाइलो भइरहेको छ र यहाँको मौसम पनि अति नै राम्रो छ। यो हाम्रो जिताकोट बजार हो। मान्छेहरू ठाउँ ठाउँ बसेर हेरिरहनु भएको छ। र पारी तान्द्राङ टक्सार हो भने यता तल दुई पिप्ले हो, पारीको दुई पिप्ले र यता सोती पसल हो भने हाम्रो यहाँ मध्य नेपाल एक जिताकोटमा यो फुटबल भइरहेको निकै रमाइलो खेल चलिरहेको छ। अब हामी पारीबाट चाहिँ क्याप्चर गरौँ। यहाँबाट भन्दा चाहिँ पारीबाट चाहिँ निकै नै राम्रो देखिने मैले अपेक्षा गरेको छु।
कस्तो राम्रो पास गरेर खेलेको नि।
हाम्रो यहाँ जिता तल सातबारेमाथि इजरा गाउँका गोल, एकदम सिम्पल गोल, निकै नै मिठो गोल गर्न सफल भइसकेका छन् इजरा गाउँका। र तपाईँहरूलाई एकैछिनपछि मैले यहाँको अपडेट दिन्छु, म पनि भर्खरै आइपुगेको मात्रै
भर्खरै भइरहेको खेल
हो। सुनौँ
इजरा एफसी जिता र ग्रिन भ्याली रानीपानीको बीच भएको
हाम्रो विवेक धिताल भाइको भोइसमा। ग्रिन भ्याली रानीपानी भनेको भोल्टारको भाइहरू हुन्।
खेलमा जर्सी नम्बर 11का खेलाडी साथीले एक गोल गरी गोल सङ्ख्या 1 खाता खोल्न सफल हुनुभएको छ भने ग्रिन भ्याली रानीपानीको तर्फबाट अहिलेसम्म कुनै पनि गोल भएको छैन।
ल 1-0 मात्रै भएर रहेछ।
समय अति नै धेरै बाँकी छ, त्यसर्थ धैर्यताका साथ खेल प्रदर्शन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ।
आज चाहिँ दर्शक दीर्घा बाक्लो उपस्थिति छ, 1-0 भएको छ। हाम्रो यो व्हाइट कलरमा रहेको चाहिँ इजरा गाउँ जिताको हो भने तपाईँको व्हाइटमा चाहिँ येल्लो जुन लगाइएको छ, यो येल्लो चाहिँ ग्रिन भ्याली रानीपानी भोल्टार रानीपानीका खेलाडी भाइहरू हुनुहुन्छ। र हिजोको पानीले, हिजो अस्तिको पानीले गर्दामा अलिकति हिँडेर आहा बिताउने रहेछ केटाले। आहा उसले नपुगेको भए ठ्याक्कै बिताउने रहेछ, कहाँ हानेको थियो। ल गेम चाहिँ निकै नै स्मुथली एकदम शान्त तरिकाले चलिरहेको छ।
ल आउट भयो, अलि पुग्न सकेन। ठिक छ, गेममा निकै नै मिठासपन आइरहेको छ, निकै रमाइलो भइरहेको छ र खेललाई चाहिँ उत्कृष्ट रूपमा सञ्चालन गरिरहनु भएको छ। हाम्रो अमन दुराज्यूलाई तपाईँलाई देखाउन गइरहेँ। अमन दुराज्यू पेटमा परेर हेर्नु, निकै रमाइलो मान्छे हुनुहुन्छ। र हाम्रो यतापट्टि चाहिँ हाम्रो सुमन घिमिरे, हाम्रो दाईहरू नै हो कि भाइहरू भनौँ न, जे होस् हाम्रो चाहिँ एकदम लमजुङ जिल्लालाई चिनाउने दुईजना रेफ्री, अति नै उत्कृष्ट रेफ्रीहरूलाई चाहिँ मैले सम्मान गर्न चाहेँ यति बेला। ल यति बेला
र यसपछिको खेल
आउट भएको छ।
दोस्रो चरणको पहिलो खेल, यसपछिको खेल आजको दोस्रो खेल चर्दी एफसी चर्दी र रामदेवी एफसी मर्मबीच
आमामामामामा, क्या दामी थियो।
ढिलो भएकोले दुवै टिमका खेलाडी साथीहरू तयारी अवस्थामा बसिदिन हार्दिक अनुरोध गर्दछौँ।
फल गर्न पुगेका छन् हाम्रो राइमपानीका खेलाडी भाइ। यति बेला चाहिँ अलिकति एन्टी लाइट परेको कारणले गर्दा त्यति मैले चाहिँ देख्न पाएको छैन, तथापि भिडियोमा चाहिँ निकै नै राम्रो देखिनेछ। मैले चाहिँ यहाँ बढी लाइट परेर नदेखे पनि। ल यति बेला फ्री किक पाइरहेको छ इजराले। आहा, यसपछिको खेल चाहिँ अझै रोमाञ्चक हुनेछ। आहा, हान्नलाई चाहिँ मिठो हानेन तर ठिक छ, रमाइलो छ। ल हामी ग्राउन्डको तल्लै भागमा बसेर चाहिँ सुट गरौँ। यहाँबाट चाहिँ मोबाइल बढी तात्तिने भयो। ल नाइस सेभ, सिम्पल थियो।
नुडा मेसी, नुडा मेसी।
ल अब भने चाहिँ ल यति बेला चाहिँ कर्नरले आमामा निकै नै राम्रो प्रयास चलिरहेको छ यति बेला।
बल अत्याधिक कन्ट्रोलमा इजराका खेलाडी साथीहरूको हातमा रहेको छ भने र रानीपानीका समर्थकहरू यता पनि हुनुहुन्छ। 1-0 भएछ, त्यस्तो साह्रो आत्तिनु पर्ने अवस्था त छैन। ल ठिकै छ खेल्नु चाहिँ। ल पुनः चलिसकेको छ बल। यसपछिको खेल चाहिँ सेकेन्ड राउन्डको चाहिँ फर्स्ट खेल हुनेछ। पहिलो राउन्डको खेलको चाहिँ अन्तिम म्याच चाहिँ यो रहेको छ। फल भएको छ। ओ my God,
भर्खरै भइरहेको खेल इजरा एफसी दुईटा र ग्रिन भ्याली रानीपानी बीचको खेलमा रानीपानीको तर्फबाट पनि एक गोल हुन सफल भएको छ भने इजरा एफसीको तर्फबाट पनि 1-1-1-1 बराबर भएको छ।
यो चाहिँ हेलचक्राइले, किप्परको हेलचक्राइले गर्दा गोल भयो। मुस्कान हेरौँ हाम्रो।
अत्यन्तै रमाइलो भइरहेको छ, प्रतिस्पर्धात्मक खेल भइरहेको छ।
ल निकै नै मिठो
धैर्यताका साथ खेल प्रदर्शन गरिदिनु हुन खेलाडी साथीहरूलाई अनुरोध गर्दछु।
कर्नर पाएको छ।
युवा नेता, समाजसेवी, आदरणीय व्यक्तित्व आकाश गुरुङज्यूलाई मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
कर्नर रहेको छ यति बेला। कर्नर पनि होइन, फ्री किक। यहाँ चाहिँ येलो कार्ड पाएको कारणले गर्दा फ्री किक रहेको छ। र यति बेला हाफ टाइम भएको छ।
भर्खरै भइरहेको खेल,
ल पुनः हाफ टाइम पछि चाहिँ जोडिनेछौँ। ल पुनः इजराको सेकेन्ड हाफ चाहिँ सुरु भइसकेको छ। इजरा र हाम्रो ग्रिन भ्याली रानी, सरी रानीपानीको ल ठिक छ, आउट भयो। यति बेला चाहिँ म चाहिँ यहाँ बसेर अट्ट फिल्डबाटै सरर खिच्छु। ल ठिकै छ। ग्रिन भ्याली रानीपानी भुल्टारका खेलाडी भाइहरू र हाम्रो जिता सातधारेका इजरा गाउँका चाहिँ खेलाडी भाइहरूबिच प्रतिस्पर्धा निकै नै मिठो कडा भइरहेछ र एक एक गोलको चलिरहेछ। ल सिम्पल आउट भएको छ। र यति बेला ल यहाँनिर चाहिँ शीतल रहेछ, लाइन छैन र यहाँबाट चाहिँ खिच्नुपर्ने छ शीतल भएको ठाउँबाट। उता घाम भयो,
दर्शक महानुभावहरू, परिवर्तन मौसमहरूले सिर्जना गरिरहेका विभिन्न अवरोधहरू पनि हामी
यति बेला फल भएको छ र यति बेला फ्री किक पाएको छ।
भने फ्री किक रहनेछ ग्रिन भ्याली रानीपानी भोलटारका लागि। फ्री किक यसपटक विक्रम भाइ, अब ल्यापटप 2 मिनटमा अफ हुन्छ, लाइन आएन होइन, गेम यस्तो गेम भइरहेको छ, यति राम्रो हुन्छ त्यहाँ
लाइनै आएन। कति बेलाबाट लाइन नभएको? धेरै भयो। लाइन त जोडे नि।
यसमा फुटबल क्लब जिता यसपटक मोहन तराई तपाईँ देख्न सक्नुहुन्छ गोल पनि थ्रु बल माथि बल बाहिर थ्रोइन रहनेछ। अझ पनि माइकलको यो अर्को प्रहार
कहाँ पुर्याइदियो केटाले।
बल
ठिक छ, राम्रो छ खेल।
बाहिर भने
लाइन नभएको कारणले गर्दा
गोल किक
भिडियो क्याप्चर गर्न पाइँदैन कि भन्ने चिन्ता भइसक्यो।
समूहमा लिएर आएको टिम बलमा यो चढाउको प्रयास लेफ्ट र
आहा, ग्रास बल हालेको सर अलिकति मिस भयो, ठिक छ। अहिलेसम्म 1-1।
गोलकिक रहनेछ।
लाङ्दीको धेरै राम्रो छ नि हो।
फेरि पनि माइकल गोजरा फुटबल क्लब दुईटाका लागि पहिलो गोल गरेका टिमले अर्को बल फेरि पनि सुरज जुरा यहाँ भने फाउल सङ्केत।
ल लाइन आइसकेको छ, लाइनबाटै कनेक्ट गराएर चाहिँ यहाँ भिडियो खिच्छु। हामी मञ्चबाटै क्याप्चरहरूमा गर्नेछौँ। आहा, निकै नै मिठो
यो उता आउँदै थियो
सिम्पल क्याच
त्यहाँ छ कि हेर्नु त कपी। जीवन सर कट्टु
आउट भएको छ यति बेला।
त्यो होइन नि, लेदरले त्यो
आजको दोस्रो खेल, दोस्रो चरणको पहिलो खेल, आजको दोस्रो खेल चर्दी एफसी चर्दी र लाङ्दी देवी एफसी नालमा बीच हुने भएकोले दुवै टिमका खेलाडी साथीहरू तयारी अवस्थामा रहिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आजको दोस्रो खेल यानि कि दोस्रो चरणको पहिलो खेल चर्दी एफसी चर्दी र लाङ्दी देवी एफसी नालमा बीच हुने भएकोले दुवै टिमका खेलाडी साथीहरू छिटोभन्दा छिटो तयारी अवस्थामा रहिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। आजको तेस्रो खेल दोर्दी युवा क्लब हरिगाउँ दोर्दी र खमारी बोट एफसी कुन्छा बीच हुने भएकोले दुवै टिमका खेलाडी साथीहरू तयारी अवस्थामा रहिदिनुहोला र स्टेजमा सम्पर्कमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ।
मलाई चाहिँ के थाहा छैन।
बाल बाल बच्यो, बाल बाल बच्यो। ल ठिक छ।
होइन, केटाहरूले बोकेर ल्यायो। सके पानी त दुई जारभरि पुरै ल्यायो, सब ल्यायो कि। दुईटा जारमा छ नि अझै छ के पानी केटा ल्यायो कि केटाहरू।
बेला कर्नर पाएको छ जिता इजरा एफसीले पुनः कर्नर पाएको थियो, सेकेन्डमै आउट भएको थियो। गोल! ल निकै सिम्पल गोल भयो। केटाहरू अगाडि बन्नाले रक्षा गर्न सकेन र गेम चाहिँ 13-14 मिनट पुगिसकेको छ।
भर्खरै भइरहेको खेल ग्रिन भ्याली रानीपानी र इजरा एफसी बीचको खेलमा ग्रिन भ्याली रानीपानीको तर्फबाट पुनः एक गोल थप गरी गोल सङ्ख्या 2 बनाउन सफल हुनुभएको छ भने इजरा एफसी बी जिताको तर्फबाट गोल सङ्ख्या 1 भएको छ।
सिम्पल क्याच भएको छ र
ल यार, फेरि हाने यार।
त्यहाँ हिलो नभए सिधै गोल हुन्थ्यो क्या।
खबर न्यु खबर के छ त?
लामाको चाहिँ ऊ रहेछन्, लक्ष्यहरू रहेछ।
के गर्ने टोली हो कि?
राम चाहिँ रहन्छ विदेश गएको रहेछ, लक्ष्य रहेछ। त्यसले अब लक्ष्यले राम्रो टिम लिएर आयो।
सर्दीको सेटी हो नि।
आउट भएको छ।
हिजोकै हुटिङ गर्ने मान्छे आएनन् क्या हो नि यार, हिजोकै कराउने मान्छे।
आ ल,
अब आज गेम छ,
जुयो पानीको छ होला, छ के छ, आइसक्यो होला।
केटाहरू साथी हेर्दै हेर्दा रहन्छन्, पास दिँदाखेरि त कम्ती साथी हेर्नुपर्छ हो।
त्यहाँ त एउटा पुल रहेछ त, कहाँ पुल हो त?
त्यो तामा खाने
तामाखानी चाहिँ यता हो। त्यहाँनिर उता जाने, उता जाने। ए अनि यहाँ तल घरहरू छ नि त्यो चौरमा। यहाँ हेर्नु मान्छेहरू कति यार, मान्छे हेर्नु कति।
सिम्पल क्याच,
यो निलो झन्डाबाट हो कि? निलो झन्डाबाट मैले त्यसो त उतापट्टि गएर भनेको
दुईजना गएर त
गोरु भाइनी होला तिन चारजना गएको।
दुइटै लास्टै थाके।
केटाले पनि भनेको थियो, त्यो बगानको माथिको घरमा मैले सोधेको भन्दा यो बनाएको थिएँ नि, यो बनाएको भाइले पनि एक दिन भनेको थियो।
यिनीहरूले अनलाइन दियो कि दिएको? यिनीहरूले अनलाइन दियो कि के दिएको? यो दुईवटा टिमले।
कुन त रामले फोन गरिदिएछ भने ठिकै त्यहाँ भने त रामले। मैले तपाईँलाई फोन गरेर पनि दिइसकेको भने त फेरि।
कहाँ सोध्नु भएको थियो र त्यसरी?
मैले सोधेपछि भइसक्यो भन्नु तपाईँले।
अरू टिमको भयो, त्यो यसको बाँकी छ भने मैले।
मैले सोध्न लाउनु भनेको अनि उहाँले फोन गर्नु तपाईँलाई।
अरू टिमको पैसा भयो भन्नुभएको छ के अरे, म त यसको त भएन,
कुनको?
दुइटैको भएन नि।
तिनीहरूले त क्लियर गरिसक्यो हामीले भन्छन्।
कहाँ भन्नु, इजरायल त आएर दिन्छ। मलाई हिजो फोन गरेको थियो, यो सँगै आउनु पऱ्यो क्या।
यो यहाँको को यो बोलाउनु न अहिले भर्खरै थाहा हुन्छ नि।
त्यो जीवन सरलाई बोलायो हुन्छ।
जीवन होला नि त, जीवन उसलाई
कहाँ छ जीवन?
ल यति बेला चाहिँ इजराको खेल चाहिँ 1 गोल र ग्रिन भ्यालीले 2 गोल गरेर ग्रिन भ्यालीले चाहिँ जित हासिल गरेको छ। ल धन्यवाद।
कति गोल भएको दाइ?